र बाबुले तिमीसीमा नानी त्यसरी मान्दैन होला, मान्दैन होला। तिमीसीमा काखमा पर्थ्यो बित्तिकै छटपटाउनु खोज्छ होला, होइन?
अँ हामी
छटपटाउँछ होला एकदम, कसो गर्नु कहाँबाट जाउँ, फेरि पछि सीमा गयो भने राम्रोसँग खेल्छ नानी, ठिक छ नि?
बस्न एउटा चियर
यस्तो हुन्छ क्या, ठिक छ नि?
बोकिदिन्छु।
यसो मलाई हेर, सिधा मलाई हेर, कहाँमा राख हामीले, ठिक छ नि? ध्यानमा ध्यान है। जय गणपति गणेशाय नमः, ओम गणेशाय नमः, ओम गणेशाय नमः, जय गणपति गणपति वन्देवी उठा उठा उठा। जय जय बन्देवता वनदेवी महाराजा महाराजा जय लटुबडे झाँक्रीहरू, जय बन्देवता वनदेवी महाराजा मान सत्य है। छोड जाला है, नानीलाई छोडिदे, दुःख नदे, छोडिदे, कुनै हो, छोडिदे त, छोडेर जाने हो, छोडेर जाने हो, नानीले दुःख दिने होइन, ठिक छ? नानीले दुःख दिने होइन है। त जहाँबाट आएको त्यतै जा, जहाँबाट आएको त्यतै जा। जय भएर जय श्री जय श्री जय श्री जय श्री जय श्री। यो गिर्न सक्छ है, चक्कर लाग्न सक्छ, यता पढ्यो होला, चक्कर लाग्न सक्छ यसलाई, पुरा एकदम लाग्न सक्छ है,
सुविधा
यता लाग्न सक्छ है।
अहिले नधर्नु अहिले।
जय जय जय, पुरै एकदम जय बाबा, जय श्री जय। चल छोड्दै अब, छोड्दै छोड्दै छोड्दैलाई छोड्दैलाई त्यो चेरो त राख, यो गिर्छ अब, अब पढिन्छ। चल अझ अहिले तल आफै गिर्नु त्यसलाई, आफै गिर्छ यो, छोड्दै तैँले भयो, 1.5 महिना भयो तैँले पढेको, छोड्दै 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 जा, अब पढाइलाई नानी, पढ गिर्छ यो, ढल्छ यो, छोड्दै छोड्दै ढल्दै छोड ढल्दै ढल्दैलाई छोड्दै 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 जा, छोड्दै जा, छोड्दै जा, छोड्दै जा, छोड्दै जा, छोड्दै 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 छोड छोड्दै छोड्दै पुरा तल त भुइँमा लाग, भुइँमा टाउको लगा, भुइँमा लगा, भुइँमा लगा, भुइँमा टाउको लगा, भुइँमा लगा, टाउको आफै लगाइ त्यसलाई, छोड्दै। यसलाई पढेको 1-1.5 महिना भएछ यसलाई पढेको। साइड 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 के भन्छ? 1.5 महिना भएछ पढेको, ठिक छ नि? जय भन्छ भन्छ महाराजा महारानी, आइन्दाबाट दुःख नदिएला, मैले सिधै भन्दैछु, आइन्दाबाट दुःख नदिएला न, ठिक छ नि? चलाइ छोड्दै 1.5 महिना भएछ यसलाई पढेको, ठिक छ नि? कति महिना भएछ? 1.5 महिना भएछ यसलाई, ठिक छ नि? छोडा जाला, आइन्दा दिक्दार नदिएला न, ठिक छ नि? मैले नानीलाई हेरेको, नानीको शरीरमा बिमार छैन, आमाले बोकेर राखेको छ। जसको शरीरमा बिमार हुन्छ, नानीको आमाको शरीरमा बिमार भयो भने नानीहरूले खानु सक्दैन, दुधहरू खानु सक्दैन, छटपटाउँछ, किन देवी देवताहरू हुन्छ तिनीहरू। कहिले पनि याद राख्नु। जय भोले बाबा, जय त्रिकाल, जय बन्देवता वनदेवी महाराजा महारानी, जय लडेको लडाइँ झाँक्रीहरू सत्यमा नानीलाई छोडेर जाला, त्यत्तिकै उपचार गर्दैछु मैले, ठिक छ नि? ए सीमा बज्या दिक्दार नहोला, जय भोले छट छोड्दै अब चल छोड जा, लै जा है जा, खेल्दै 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 जा है, सत्य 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 खेल्दै जा है जा, त सत्य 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 लै सत्य जा है, सत्य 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 जय भोले छट। ए उठ्ने अब हाँस्दै त भारी हुन्छ। नमस्कार, म सुभाष गुरुङ झाँक्री। अहिले फिलहाल म सदिया आइपुगेको छु। सदिया आजबाट कार्यक्रम गर्नु पर्थ्यो हाम्रो पूजाको, लेकिन आज औँसी पर्यो, साथमा यो अलिकति चन्द्रग्रहण छ। चन्द्रग्रहणले गर्दाखेरि नि हामीले आजबाट जो कार्य गर्नु पर्थ्यो हामीले कार्य गर्नु सकेन। अलिकति मतलब यस्तो टाइममा गरेको राम्रै पनि होइन। चन्द्रग्रहण लागेको छ एउटा सूर्य के अरे सूर्यग्रहण र चन्द्रग्रहण लागेको छ आज। हामीलाई यस्तो चिज धामी झाँक्री गरेको राम्रो पनि होइन, प्लस तपाईँको यहाँ यो औँसी हो, त्यस कारणले गर्दा हामीले गरेको छैन। र पूजा गर्ने साथमा आज हामीले जो मैले भनेको थिएँ कि मेरो भिडियोमा भनेको थिएँ कि म मनबहादुर दाईको घरमा, मनबहादुर सरको घरमा म झाँक्री बस्छु भनेको थिएँ कि उहाँको घरमा म आइपुगिसकेको छु। र उहाँ सबसे पहिला तपाईँलाई आसाम झाँक्री सुभाष गुरुङमा स्वागत छ। र सबसे पहिला तपाईँको नाम?
मनबहादुर थापा।
तपाईँको सबसे पुरा ठेगाना दिनु पर्यो ताकि तपाईँको घरसम्म मान्छे आइपुग्छ। र साथमा तपाईँको मोबाइल नम्बर पनि।
मेरो मनबहादुर थापा हो नाम, सेउसनगर, चापाखुवा, सदिया।
मोबाइल नम्बर?
मोबाइल नम्बर मेरो 8787880417।
दोबारा फेरि नेपालीले
88
भन्नुहोस्।
9 8787880417।
अच्छा, हामी हुनु त एउटै रेजिमेन्टकै हो, पहिला एउटा पल्टनकै हो, पल्टनिया हो। एउटा साथमा हामीले काफी दिन एकसाथ एउटा कम्पनीमा नै हामीले सर्भिस गरेको होइन। र उहाँको परिचय त हाम्रो पहिल्यैबाट हामी एउटा कस्तो थियो त्यति बेला पहिल्यैबाट जान पहिचान भएको हो।
होइन? यतातिर फेरि उहाँको भाउजू भनौँ, उहाँको मिसेस, उहाँ घरको एउटा घर गृहस्थीमा चलाउने एकदम निकै सिपालु हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम रिता थापा।
रिता थापा। रिता थापा। र तपाईँले बताइदिनु पर्यो आफ्नो जग्गाको ठेगाना, यहाँको बारेमा जग्गा बताइदिनु पर्यो।
उहाँले बताइदिनु भयो नि दाइ।
नै फेरि पनि बताइदिनु यसो हाम्रो उहाँनिर हेरेर, उहाँ हेरेर।
सेल्स नगर।
सदिया चापाखुवा सेउस नगर हो हाम्रो घर।
अच्छा सेल, ठिक छ। तपाईँहरूलाई दुवैजनालाई एकदम स्वागत छ। लेकिन हामी यसो खेल्दै जाँदाखेरि तपाईँलाई यस्तो आज झाँक्री भन्दाखेरि लडाइँ झाँक्री कहाँबाट जान पहिचान भयो तपाईँलाई चाहिँ? लडाइँ झाँक्रीको कहाँबाट जान पहिचान भयो? हुन त पहिल्यै थियो, लेकिन यस्तो कार्य गर्छ भने यहाँनिर यसरी कसरी विश्वास लाग्यो?
त्यो आफ्नो मनको उ त्यो हो विश्वास। सबैले उयो गर्दा देख्यो, देखेर उ त्यो गरेर त्यहाँबाट मनले उ त्यो गरेर सबै हामीले गाउँको उयो सबैले चाल पाएको छ। यस्तो हाम्रो छोरीको उ त्यो भएको थियो, उसकै बिन्तीको भएको थियो, हाम्रो छोरीको, उसलाई गर्दाखेरि सन्चो भएर अहिले त्यस कारणले
बिन्तीलाई ल्याउनु, बिन्तीलाई बोलाउ त, खै बिन्ती?
अच्छा, जो पहिला आफ्नो दाजुको छोरी थियो, आज उसको नाम बिन्ती थियो।
दाजुको छोरी थियो, बिन्ती थियो,
लगभग आज हामीले उपचार कति साल भयो? 3 साल, 4 साल, 4 साल भयो।
3 साल 4 साल भयो होला।
4 साल भयो।
अहिले
बहुत खतरनाक बिमार थियो
आऊ बाबु यहाँ।
थियो, अहिले सन्चो भएर राम्रै छ अहिले,
होइन? बहुत खतरनाक बिमार थियो, जहाँ कि यस्तो उपचार गर्दाखेरि एउटा गोटे कुखुरा र आधा बोतल एक बोतल रोम पनि खाइदिएको है।
खाएर उयो भएको।
त अहिले 4 साल भयो, एकदम राम्रो भएछ।
अहिले केही भएको छैन,
के भएको छ?
अहिले केही भएको छैन।
केही भएको छैन अहिले, राम्रै सन्चै छ अहिले।
राम्रै छ। एउटा आश देखेर पनि पहिला झाँक्रीले एउटा राम्रो गरेर उपचार गर्यो भनेर एउटा उहाँले आफ्नो घरको साथमा जति नै छ यहाँ गाउँघरको उहाँहरूलाई पनि बोलाएको दाजुभाइहरूलाई कि आउनुहोस्, जो छ एउटा झाँक्री आनेछ र एउटा राम्रो उपचार गर्ने हो, नराम्रो कोही गर्ने होइन। धर्मको रास्तामा गर्नुपर्छ, अधर्मको रास्ता होइन। र उहाँले आफ्नो दाजुको छोरी धेरै कति साल भयो पीडित भयो थियो दाजुको छोरी?
भएको थियो होला 9 सालमा राम्रो भयो,
9 सालमा राम्रो गर्ने भाइ।
कति धामी झाँक्री लगाएको थियो पहिला?
थुप्रै लगाएको छ।
थुप्रै लगाएँ नि, कति लगाएँ लगाएँ,
त यस्तो छ, आफ्नो आफ्नो भाग्य हो र भाग्यले साथ जुराएको पनि छैन होइन?
भाग्यले साथ दिँदैन।
त यो होइन कि मै हो भनेर हिँड्ने पनि होइन, अरू घमण्ड कहिले देखाने पनि होइन कहिले कि म जाँदैछु भनेर। र उहाँले त्यो पहिला नानी राम्रो भयो, आज 4 साल भयो, एकदम टक्कै भएर बसेको छ नानी पनि। अनि भिडियोहरू पनि बनाएर हिँडिहालेछ है। आजकल निकै भिडियोहरू बनाउँछ त्यसले, राम्रो भएछ, मलाई खुसी लाग्यो। र भोलिको कहाँ गर्ने ठाउँ आज बताइदिइहाल्यो उहाँले, जग्गाको नाम बताइदियो, अरू ठेगाना बताइदियो, कहाँ बस्ने के बस्ने। तपाईँहरू आउनुहोस्। खास पर भन्दाखेरि जति भक्त गरेर म 2 दिन के 3 दिन के 1 हप्ता पनि बसिदिन्छु यहाँ, लेकिन आउनु भन्दाखेरि पहिला आफ्नो बिमारहरू चढाउन सानो रातो भाले चाहिँ जरुर लिएर आउनु बिमारको उपचारको लागि। अगर चाहिने मौकामा त्यो भाले छ भन्दाखेरि चाहिँ नहोस् कि यस्तो छैन भन्ने त लिएर आउनुहोस्। अगर बिमारको जरुरतको मुताबिक त्यो सामान चाहियो भने त्यो फटाफट चाहियो, बादमा फेरि खोजी तलास हुन्छ। अगर तपाईँको बिमार छैन भने त्यो भाले आफ्नो साथमा लिएर गयो भने हुन्छ। र साथमा तपाईँले जो उयो छ एड्रेसको मुताबिक आउनु, दाइले पनि भन्नु, दाइले भनौँ होइन, हामी सिधै उयो छ, कोही सर भनौँ उयो होइन, हाम्रो त दाइ हो, अब दाइले भनेको छ त्यो जग्गामा ठेगानामा आउनुहोस्। दोस्रो नम्बर के छ, आउनुको लागि तपाईँ दूरबाट आउँदैछ भन्यो भने बस्ने ठेगानाहरू चाहिँ तपाईँ आफ्नो खुदै गर्नुहोस्, किनभने यहाँनिर कुनै अब भर्खर यहाँ दाइ घर पनि बनाउँदैछ र आफ्नो व्यवस्था खुदै भन्छ नि, यात्री सामानका खुद जिम्मेवारी है नकसो त खुद तपाईँको जो छ कहाँ बस्ने के बस्ने हो तपाईँ खुदै जिम्मेवारी छ। कि यहाँनिर भन्दाखेरि चाहिँ अलिकति ठाउँ अप्ठ्यारो पनि छ, भर्खर घर पनि यतातिर बनाउँदैछ, त्यस कारणले गर्दाखेरि खुदै तपाईँ जिम्मेवारी हो है। त त्यो चाय राति चाय साय दिने नदिने त्यो त उहाँकोहरूको श्रद्धा भक्तिको अनुसार अलग्गै हुन्छ। लेकिन तपाईँको खाने पिने गरेर तपाईँको खुदै छ। नजिक होटेलहरू छ यहाँनिर, चापाखुवा होटेल छ, त्यति दूर पनि छैन, कसो त्यति दूर पनि छैन, चापाखुवा होटेल छ। त्यहाँनिर आएर तपाईँलाई एकदम राम्रोसँग खाने व्यवस्था व्यक्ति होटेल छ, सबै राम्रो छ, आफ्नो इलाज गर्नु आउनु सक्नुहुन्छ। र यो जग्गामा जहाँ भन्यो फेरि एकबार हाम्रो दर्शकबिन जति पनि छ सदियाको भन्दाखेरि यो पाटीपथार, यो घुर्मुरा, शान्तिपुर 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 10 नम्बर, अनि यतातिर भन्दा जाने शान्तिनगर, बडगडा, अनि यो घुर्मुरा, सुनपुरा, तेजु, रोइङ, यो जति नै छ म तपाईँको सामने आएको छु।
शान्तिपुर, बडगडा, बडगडा, चुनपुरा,
भोलिको दिनमा तपाईँले नभन्नुहोस् कि गुरुबा हाम्रो ठाउँमा पनि आइदिनुहोस् तपाईँ, भनेर नभनिदिनुहोस्, किनकि म तपाईँको ठाउँमा छु, तपाईँको जग्गामा छु र आफ्नो बिमारी छ उपचार गरेर जानुहोस्, बिमारी छैन जबरजस्ती हामीले त्यस्तो हामीले कसैलाई भनेको छैन। दोस्रो नम्बर यहाँनिर आएर कसैले पनि पैसा टोकेको छैन, नकोस हो कसै पनि यहाँनिर कुनै यस्तो यहाँ मान्छेले अरू मै हो पूजा गर्ने अरू गराउने यहाँ हो, उहाँहरू दाजु भाउजू हुनुहुन्छ, उहाँहरूको कोही पैसा वैसाको रुपियाँ मतलब छैन। श्रद्धा भक्ति भनेको त्यो अलग चिज हो, लेकिन यहाँको कसै यो हुन्छ नि एउटा लेख्ने 1000 रुपियाँ दिए, 2000 रुपियाँ, 3000, त्यस्तो यहाँ कुनै छैन। तपाईँ आउनुहोस्, बस आफ्नो बिमारीको इलाज गरेर जानुहोस्। यहाँनिर कुनै पैसाको उयो कुनै तोलमोलै छैन। बस आफू सही ढङ्गले आउनु, आउनुभन्दा पहिला कुलको देवी देवताको पूजा गरेर आउनु, निशा पानी नखाएर आउनुहोस्। मेरो मन्दिरमा थानमा आउँदाखेरि निशा पानी चल्दैन, बस कुलको देवी देवताको पूजा गरेर आउनुहोस् र बस अरू केही छैन। बाँकी बात तपाईँ खुदै आउनुहोस् भोलि। भोलिबाट चाहिँ हामी यो कार्य सुरु गर्छौँ। भोलि मङ्गलबार हो, मङ्गलबारको बेलुका ठिक 7, 7:30 बजीबाट हामी पूजा सुरु गर्छु। ल तपाईँलाई दुवैजनालाई दाजु अनि भाउजूलाई हामी आसाम झाँक्री सुभाष गुरुङ सीमा जोड्नुको लागि धन्यवाद छ। ल है, नमस्ते दर्शक।